नमस्कार, म अर्जुन ज्ञवाली। नेपालमा जेलेन्स्कि राष्ट्रवाद, मैले यसको शब्दावली रूपमा जेलेन्स्कि उदारवादी तानाशाहहरूले अहिले निकै राष्ट्रवादको वकालत गर्न थालेका छन् र उनीहरूले जेलेन्स्कि जस्ता अमेरिकी सैन्य सङ्गठन नाटोसँग जोडिएर छिमेकी रुससँग, वास्तवमा यो लडाइँ अमेरिकी सैन्य सङ्गठन नाटोसँगको लडाइँ थियो, यो जेलेन्स्कि या युक्रेनसँगको लडाइँ थिएन, यो एउटा छदम युद्ध थियो हैन। यसलाई राष्ट्रवादी देख्ने एक थरी यहाँका कुख्यात मण्डलीहरू र अर्का थरी श्वेत आतंककारीहरू र उदारवादी तानाशाहहरू, विशेष गरेर जति बेला नेपाल पुनः एकीकरण प्रारम्भ भयो, त्यो पुनः एकीकरण प्रारम्भ र नेपालको विशालीकरणलाई त्यो एकीकरण थिएन विस्तार थियो भन्ने बीपी कोइरालाको स्कुलिङबाट आएका र विशेषतः कृत्य सुगौली सन्धिपछि नेपाल राष्ट्र बन्यो भन्ने र पछिल्लो चरणमा नेपाल 1950 को सन्धि र अमेरिकनहरूका कारण नेपाल जोगिएको भन्ने यस खालका श्वेत आतंककारीहरू विशेष गरेर यिनीहरूले जेलेन्स्कीलाई राष्ट्रवादको रूपमा अहिले व्याख्या विश्लेषण गरेको देखिन्छ। यो व्याख्या कस्तो हो भने श्वेत आतंककारी तानाशाह बीपी कोइरालालाई प्रजातन्त्रवादी भने जस्तो, मातृका प्रसाद कोइरालालाई प्रजातन्त्रवादी भने जस्तो, जसले 2008 सालमा पार्टीमाथि प्रतिबन्ध लगाएको छ, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ, यता गएर त्यति बेलाको विद्रोही नेता भनौँ केआई सिंहमाथि प्रतिबन्ध लगाएको छ। ल उहाँहरूमाथि त केआई सिंहलाई सहयोग गरेको भनेर प्रतिबन्ध लगाएको। 15 सालमा एउटा कल्चरल पार्टी खोल्न थाल्नुभएको थियो योगी नारायण नाथले, कर्मवीर महामण्डल। त्यो कर्मवीर महामण्डललाई समेत प्रतिबन्ध लगाउने हैन, यस प्रकारको उदारवादी तानाशाहलाई प्रजातन्त्रवादी भन्नेहरूले अहिले जेलेन्स्कीलाई राष्ट्रवादी देख्न थालेका छन्। किनभने हामीले जेलेन्स्कीलाई राष्ट्रवादी देख्नेहरूलाई हामीले यस कोणबाट हेर्नुपर्ने हुन्छ। अर्का थरी छन् यहाँ एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम फोबिया बोकेका, विशेष त भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको स्कुलिङबाट प्रभावित, आफूलाई प्रष्ट रूपमा उनीहरूले बाहिर नदेखाए पनि कहिले बच्चा राजा, कहिले सांस्कृतिक राजा र कहिले संवैधानिक राजाको आवरणमा, राजतन्त्र र धर्मको आवरणमा देखाउन खोज्ने यस प्रकारका जो कहिले अब यस प्रकारका पात्रहरू के भन्दा कहिले के भन्छन् भन्दा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको जनमत सङ्ग्रह भन्छन्, कहिले राष्ट्रपति र राजाको जन्म सङ्ग्रह भन्छन्, कहिले बच्चा राजा भन्छन्। यस प्रकारका तानाशाहहरू, अर्को प्रकारका तानाशाहहरू र यी ब्ल्याक आतङ्ककारीहरू हैन, यिनीहरू अहिले जेलेन्स्कीलाई राष्ट्रवादको, जेलेन्स्कीलाई उनीहरूले चाहिँ एउटा राष्ट्रवादको पगरीभित्र व्याख्या गर्न खोजेका छन्। हरेक राष्ट्र एउटा आफ्नो इतिहास बोकेर बनेको हुन्छ हैन, र त्यसका आफ्ना ऐतिहासिक पृष्ठभूमिहरू हुन्छन् र त्यसको एउटा ऐतिहासिक जग हुन्छ, प्रत्येक राष्ट्रका ऐतिहासिक जग हुन्छन्। त्यसैले नेपाल राष्ट्र पुनः एकीकरणको ऐतिहासिक जग के हो भन्दा यो साम्राज्यवादसँग लडेर एकीकरण भएको देश हो र यहाँको धर्म संस्कृति भनेको नेपाल पुनः एकीकरणको नेतृत्व गर्नुभएका पृथ्वीनारायण शाहले करिब 5 दर्जन पादरीहरूलाई निष्कासन गरेर यहाँको मौलिक धर्म संस्कृतिको रक्षा गरेको इतिहास हो। तर यहाँका श्वेत आतङ्ककारीहरू, अब एकजनाले त कतिसम्म भन्न भ्यायो भने मातृका प्रसाद कोइरालाले 2009 सालमा भित्र्याएको इन्डियन सैन्य चेकपोस्ट त्यो चिनिया हैन जनमुक्ति सेनालाई रोक्नका लागि थियो भनेर उनले रक्षा गर्न खोजे। म उनलाई प्रश्न गर्न चाहन्छु, यस प्रकारका श्वेत आतंककारी र नेपाल आमाको कोखबाट जन्मिएका मातृघातीहरूलाई त्यति बेलाको एजेन्डा के थियो? संविधान सभा थियो, हैन? संविधान सभा थियो र बीपी कोइरालाको एजेन्डा थियो। काङ्ग्रेसको घोषणापत्र के थियो? नेपाल भारतको एउटा अङ्ग हो र यसलाई स्वार्थी शासकहरूले भिन्न रूपमा देखाए भन्ने थियो। 555 भारतका रजौटाहरूको कोणबाट बीपी कोइरालाको व्याख्या थियो, हैन? नम्बर 2। नम्बर 3, 18वटा चेकपोस्टमा इन्डियनहरूको र त्यति बेला संविधान सभा भएको भए के हुन्थ्यो? सिक्किम खाने भारतले, भारतका त्यति बेलाका नेता त्यो गृहमन्त्री पनि हुनुभयो वल्लभभाइ पटेल, हैन, जसले नेपाल, सिक्किम र भुटान भारतमा नगाब्नु, हैन, गल्ती थियो। उहाँले श्रीलङ्कालाई पनि भारतमा नगाब्नु गल्ती थियो भनेर चाहिँ नि अभिव्यक्ति दिएको इतिहास अहिले पनि रेकर्डमा छ, हैन, अहिले पनि रेकर्डमा छ। र 8 सालमा कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने, यो 13 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि पार्टीलाई खुला गरिएको थियो र 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने त्यो तानाशाह बीपी कोइराला, त्यो तानाशाह बीपी कोइरालालाई आदर्श मान्नेहरूले, हैन, आदर्श मान्नेहरूले एक थरी यस प्रकारका अनुचरहरूले ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग एकलाई कन्सपिरेन्सी थ्योरी भन्छ। त्यो उहाँको मौलिक लेखन होइन, त्यो डकुमेन्ट हो, हैन। त्यसकारण यस्ता पात्रहरूले जेलेन्स्कीलाई राष्ट्रवादको रूपमा हेर्ने गर्छन्, हैन। किनभने यो लडाइँ युक्रेनसँगको लडाइँ थिएन, यो लडाइँ अमेरिकी सैन्य सङ्गठन नाटोसँगको लडाइँ थियो। यो लडाइँ युक्रेनसँगको लडाइँ होइन, हैन। यो युक्रेनको जसले नेतृत्व गर्यो जेलेन्स्की, जेलेन्स्कीसँगको लडाइँ, जेलेन्स्की त एउटा पात्र मात्रै थिए। जस्तो नेपालमा जेलेन्स्की मोडलमा तयार गरिएका बीपी कोइराला एउटा पात्र थिए। यदि 17 साल पौष 1 गतेको राजा महेन्द्रको कदम सुझबुझ पूर्ण रूपमा नचालिएको भए नेपाल त्यति बेला युक्रेन हुने थियो। यो इतिहासको समीक्षा गर्नुपर्ने अवस्था छ। अब त्यस्तो तानाशाहलाई यहाँ राष्ट्रवादको पगरी गुथाइदिनेहरू र त्यस प्रकारका आतंककारी, श्वेत आतंककारी, यी बीपी कोइरालालाई राष्ट्रवादी भन्नेहरू श्वेत आतंककारी हुन्। किन हुन् भने यिनीहरू आफूलाई गान्धीवादी भन्छन्। अब गान्धीसँग सैद्धान्तिक रूपमा हामी सहमति छैनौँ। किन सहमत छैनौँ भने वास्तविक भारतीय स्वतन्त्रता आन्दोलनका नेता सुभाष चन्द्र बोस हुन्। सुभाष चन्द्र बोस वास्तविक अङ्ग्रेज विरोधी हुनुहुन्थ्यो। त्यसकारण अङ्ग्रेजहरूले आफ्नो गुलाम महात्मा गान्धीलाई स्थापित गरे। जस्तो नेपालमा राणा विरोधी आन्दोलनको वास्तविक नेता टङ्कप्रसाद आचार्य हो, तर अङ्ग्रेज र त्यो पश्चिमा इन्डो पश्चिमा शक्तिले यहाँ कसलाई स्थापित गर्यो भन्दा बीपी मातृकालाई स्थापित गर्यो, टङ्कप्रसाद आचार्यलाई बाइपास गरियो। वास्तविक राणा विरोधी आन्दोलनको नेतृत्व टङ्कप्रसादले गर्नुभएको, त्यस्तै भारतमा सुभाष चन्द्र बोसले गर्नुभएको थियो। आफूलाई गान्धीको अनुयायी भन्ने बीपी कोइरालालाई राष्ट्रवादी भन्ने श्वेत आतंककारीहरूले 2018 सालमा राजा महेन्द्रको हत्या गर्न खोज्यो भने 32 सालमा बीपीको नेतृत्वमा रको सहमतिमा राजा वीरेन्द्रको हत्या गर्न खोज्यो। यो कुरा प्रदीप गिरीले नै उल्लेख गर्नुभएको छ। र भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा बीपी कोइरालाले राजा वीरेन्द्रमाथि विराटनगरमा आक्रमण गर्ने श्वेत आतंककारीको उनले रक्षा गरेका छन्। त्यसकारण यस प्रकारका श्वेत आतंककारी तानाशाहहरू, हैन, यी तानाशाहहरू यो मुलुकमा डेमोक्रेसीको नाममा उनीहरूले जेलेन्स्की जस्ता पात्रलाई उनीहरूले चाहिँ राष्ट्रवादी देखाउने प्रयत्न गरेका छन्। यी तानाशाहहरू कस्ता हुन् भने यी उदारवादी तानाशाहहरू नाफामा चलेका उद्योगहरू बिक्री गर्ने र देशका ती नागरिकहरूलाई तेस्रो विश्वका नागरिकहरूलाई बिक्री गर्ने र त्यो रेमिट्यान्समा गर्व गर्ने। अनि यस प्रकारका उदारवादी तानाशाहहरूको ट्रम्पको आगमनपछि निद्रा हराम भएको छ। एउटा वास्तविकता यो हो। त्यसैले आम नेपालीहरूले बुझ्न के जरुरी छ भने, अब एकजना मित्रले त कस्तोसम्म लेख्नुभयो भने होची मिनसँग उहाँले जेलेन्स्की जस्तो एउटा कमेडियनको तुलना गर्नुभयो। मलाई यस खालका तथाकथित आफूलाई राजावादी र राष्ट्रवादी भन्ने पात्रहरू देख्दा दया लाग्छ। कहाँ अमेरिकी साम्राज्यवादसँग लडेका होची मिन र कहाँ नाटोको आडमा हैन अमेरिकी सैन्य सङ्गठन नाटोलाई भित्र्याएर हैन छिमेकीलाई जिस्क्याउने एउटा माध्यम भनेको जेलेन्स्की। कहाँको होचिमिन, कहाँको जेलेन्स्की। यस खालका पात्रहरू तथाकथित आफूलाई राष्ट्रवादी भन्ने पात्रहरू देख्दा दया मान्नुपर्ने हुन्छ। त्यसैले जेलेन्स्की राष्ट्रवाद कति खतरनाक हुन्छ भन्ने कुरा यो तपाईँहरूले बुझिराख्नुहोस्। त्यसकारण बीपीलाई राष्ट्रवादी भन्ने मण्डलीहरू र बीपीलाई महामानव भन्ने श्वेत आतंककारीहरू हैन, र जसले संसारभरिका हिन्दूहरूका आराध्य देव पशुपतिनाथ, जसलाई संसारभरिका हिन्दूहरूले आस्थाको केन्द्र मान्छन्, त्यो पशुपतिनाथको मन्दिरलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने यस प्रकारको युरोपियन सोसलिस्ट र इसाई स्कुलिङबाट आएको एउटा श्वेत आतंककारी बीपी कोइरालालाई आदर्श मान्नेहरूले यति बेला जेलेन्स्कीलाई राष्ट्रवादी आदर्श मान्दैछन्। आम नेपालीले यो बुझ्नु जरुरी छ। उनले 2015 सालमा पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भनेका थिए। यो कुरा प्रदीप गिरीले सम्पादन गरेको पुस्तकमा पनि छ र पुराना पत्रकार जसले सोभियत भूमि पत्रिका चलाउनुहुन्थ्यो अरविन्द रिमाल, उहाँको दिल्ली बजारको लप्टनको चिया पसल भन्ने पुस्तकमा पनि यो विषय चाहिँ उल्लेख गरिएको छ। त्यसैले हामीले हेर्दा कसरी हेर्नुपर्ने हुन्छ भने इतिहासमा तपाईँले कुन पात्रलाई कसरी ग्रहण गर्नुभएको छ हैन, त्यसका आधारमा विचारधारात्मक उसको मान्यता प्रष्ट हुन्छ हैन। त्यसले हामीले खोजेको जेलेन्स्की राष्ट्रवाद होइन हैन। जेलेन्स्की राष्ट्रवाद अब यो अहिले जेलेन्स्कीलाई राष्ट्रवादी देख्नेहरू कस्ता हुन् भने यी एमसिसीका चौकीदारहरू। अब अहिले युएसएआइडीले अनुदान रोकिसकेपछि एमसिसीको पनि केही समयले रोक्यो। जस्तो एमसिसी भित्र आएको इन्डो प्यासिफिक रणनीतिक सैन्य स्ट्राटेजी, त्यो त्यही अमेरिकनहरूको सैन्य बेस बनाएर एउटा कन्फ्रन्टेसनमा लैजाने मिसन अनुसार आएको थियो। त्यसकारण जेलेन्स्की राष्ट्रवादीहरू एमसिसी ठिक भन्नेहरू को हुन् भने नेपालका जेलेन्स्की राष्ट्रवादीहरू हुन्। त्यसले राष्ट्रियता अथवा राष्ट्रवाद त्यसलाई परिभाषित गर्ने पनि आफ्ना सीमाहरू हुन्छ हैन। जस्तो धार्मिक मान्यताहरूलाई राष्ट्रिय हित अनुसार परिभाषित गर्ने पनि आफ्ना मान्यताहरू हुन्छन् हैन। र यस प्रकारका जेलेन्स्की राष्ट्रवादीहरूदेखि हैन यस प्रकारको जेलेन्स्की राष्ट्रवाद अहिले छताछुल्ल भएको छ हैन। जस्तो नेपालमा अहिले जब ट्रम्प र जेलेन्स्कीको वार्तालापपछि जो जस्ता पात्रहरूले जेलेन्स्कीको प्रशंसा यहाँ गरे, यो हेर्दा यदि नेपालको छिमेकमा चीन नभएर रुस जस्तो हार्ड स्टेट हुन्थ्यो भने नेपालमा ठ्याक्कै युक्रेनको जस्तो युद्ध हुन्थ्यो। तर चीन ऊ हार्ड स्टेट नभएर ऊ सफ्ट पावर मार्फत उसले आफ्नो निगरानी राख्नु भएको हुनाले नेपालमा युद्ध नभएको हो भन्ने कुरा अहिले यहाँका जेलेन्स्कीलाई समर्थन गर्ने तथाकथित उदारवादी तानाशाहहरू हैन, तानाशाहहरूको गतिविधि, त्यस प्रकारका पात्रहरूको अभिव्यक्ति, लेखाइ र टिप्पणी हेर्दा प्रष्ट हुन्छ। त्यसैले अहिलेको भू राजनीतिमा अब के जस्तो जेलेन्स्की र अहिलेको युक्रेन र अमेरिकाको सम्बन्ध हिजो अमेरिकाको बलमा, विशेष त नाटोको बलमा यो लडाइँ प्रष्ट रूपमा रुस र अमेरिका बीचको छदम युद्ध हो। जेलेन्स्की केही पनि होइन, एउटा कमेडियन पात्र उनीहरूले प्रयोग गरे, वास्तविकता त्यति मात्रै हो। त्यसबाट अब के सिक्ने साना राष्ट्रहरूले? यो साना राष्ट्रहरूका निमित्त एउटा प्रश्न चिन्ह चाहिँ अब चाहिँ खडा भएको छ। त्यसैले अर्काको भरमा होइन, त्यसैले विदेशीका भरमा, विदेशी शक्तिका भरमा, जस्तो जसले आफूलाई सुरक्षित ठान्छ त्यसको हालत जेलेन्स्कीको जस्तो हुन्छ। र 2033 सालमा बीपी कोइराला भन्ने श्वेत आतङ्ककारीको अवस्था ठिक जेलेन्स्कीको जस्तो भएको थियो। त्यो कसरी भएको थियो? अब यसलाई यहाँका जेलेन्स्की मोडलका राष्ट्रवादीहरूले बीपी राष्ट्रियताको चिन्ता भएर नेपाल फर्किएको भन्छन् 2033 साल पौष 16 गते। वास्तविकता त्यो होइन, होइन। अब त्यो किन होइन भने सुन्दरी जल जेलमा इजरायललाई समर्थन दिएर नेपालको भू राजनीति खलबलाइसकेपछि राजा महेन्द्रले 17 सालको कदम चाल्नुभयो। त्यसपछि सुन्दरी जल जेलमा उनलाई 5 तारे होटलको सुविधा दिएर राखियो, होइन। उनीहरू यो खड्गौलीहरू जस्तो नक्खु जेलमा चाहिँ बसिया होइन, होइन। सुन्दरी जेलमा उनलाई सुविधा दिएर राखियो। तपाईँहरूले बीपी कोइरालाको जेल जर्नल पढ्नुभयो होला। एकजना मित्रले भन्नुभएको थियो मलाई, म नेपाली कङ्ग्रेसकै मित्र हो, मेरो जिल्लावासी पनि। मैले बीपीको जेल जर्नल पढेको त अर्जुनजी, आज महसँग पाउरोटी खाएँ, आज अन्डासँग खाएँ, आज शैलजाजी भेट्न आउनुभयो। अब हामीले त अहिले म कलेज पढाउँछु, प्रोफेसर छु, अब मैले त अहिले पनि त्यत्तिको खाना चाहिँ के भन्दा अब मलाई पुग्दैन, होइन। भनेपछि त्योभन्दा राम्रो सुविधामा बसिया रहेछन्। जब 28 सालमा राजा महेन्द्रले पार्टी सिस्टम दिँदै हुनुहुन्थ्यो, बीपी कोइराला नेपालमा आतङ्क मच्याउनका निमित्त, नेपालमा हिंसात्मक आतङ्क मच्याउनका निमित्त इन्दिरा गान्धीसँग हतियार माग्दै हुनुहुन्थ्यो। तपाईँहरूले हेर्नुभयो होला, आत्मवृत्तान्तमै छ, 1 करोड दिनुहोस् म नेपालमा सशस्त्र सङ्घर्ष गर्छु भनेर, होइन। त्यो समयमा इन्दिरा गान्धीको पूर्वी पाकिस्तान टुक्र्याएपछि नेपालको तराई टुक्र्याउने योजना थियो। यो ऐरेगैरेको लेखाइ होइन, यो रका पूर्व निर्देशक आरके यादवको लेखाइ हो। र त्यो बङ्गलादेश विभाजनलाई 2028 सालमा दिल्लीको दिनमानमा दिएको अन्तर्वार्ता हेर्नुहोस्, बङ्गलादेश मेरो आधा विजय हो भनेर भनेका छन् बीपीले। यदि बीपी नेतृत्वको श्वेत आतङ्ककारी जत्थाले सुरु गरेको ओखलढुङ्गा हिंसालाई त्यति बेलाको सरकारले नियन्त्रण नगरेको भए नेपालको तराई पूर्वी पाकिस्तान जस्तै टुक्राउने सम्भावना थियो। तपाईँले हेर्नुहोस् आरके यादवको मिसन र 2030 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारू, त्यति बेलाको 30 लाख भारू, जसको त्यति बेला 100को 145 रुपियाँ हुन्थ्यो, 30 लाख भारूको 45 लाख भयो। 30 सालको 45 लाख लुट्न रका निर्देशक रामेश्वरनाथ कावको सहयोगमा त्यो लुटिएको कुरा उनका भाइ गिरिजाप्रसाद कोइरालाले भनेका छन्। र 32 सालमा राजा वीरेन्द्रको हत्या गर्न बम प्रहार गरेका छन् विराटनगरमा। यस प्रकारका श्वेत आतङ्ककारीलाई जसरी अहिले ट्रम्पले जेलेन्स्कीलाई लात हाने, होइन, त्यो युद्धको दौरानको प्रश्न भयो, त्यसै गरी इन्दिरा गान्धीले बीपी कोइरालालाई लात हानेको इतिहास हो। र यो इतिहास बोकेका श्वेत आतङ्ककारीहरूले जेलेन्स्कीलाई राष्ट्रवादी भन्दैछन्। यो नयाँ पुस्ताले एकदम बुझ्न जरुरी छ। अब यहाँ त के छ भन्दा मिडिया उनीहरूको छ, प्रकाशन संस्थाहरू उनीहरूको छ। अहिले पो तपाईँको चाहिँ के भन्दा सोसल मिडियाहरू आयो, सामाजिक सञ्जालहरू आयो, फेसबुक आयो, ट्विटर आयो, तपाईँले चाहिँ के भन्दा आफ्नो पर्सनल युट्युबबाट पनि आफ्ना विचारहरू दिन सक्नुहुन्छ। तर विगतमा त के थियो भन्दा यहाँका मिडियाहरू भनेको त उनीहरूको नियन्त्रित मिडिया थियो, होइन, उनीहरूको दाना पानीमा चलेका नियन्त्रित पत्रकारहरू थिए, उनीहरूले स्थापित गरेका नियन्त्रित फन्डिङ बुद्धिजीवीहरू थिए। तपाईँले अहिले देख्नुभयो नि युएसएआइडीको अनुदानबाट कति यहाँका पत्रकारहरू, जर्ज सोरोसको अनुदानबाट यहाँका कति पत्रकारहरू, कति फन्डिङ बुद्धिजीवीहरू, कति प्रकाशन संस्थाहरू पालिएका रहेछन्। त्यसकारण जेलेन्स्की राष्ट्रवाद, होइन, जेलेन्स्की राष्ट्रवाद व्याख्या गर्ने यस प्रकारका फन्डिङहरू थिए, हैन, फन्डिङहरू थिए जसले नेपालको सन्दर्भमा उनीहरूले बीपी कोइरालालाई आदर्श मान्दछन्, पुष्पलाललाई आदर्श मान्दछन्। हेर्नुहोस् है, बीपी कोइरालालाई आदर्श मान्दछन् र पुष्पलाललाई आदर्श मान्दछन्। त्यो जेलेन्स्कि राष्ट्रवाद हो, यो बुझिराख्नु होला। त्यसकारण यस्तो राष्ट्रवादले कुनै पनि मुलुकको रक्षा गर्दैन, हैन। त्यसले साना राष्ट्रहरूले आफ्नो भू राजनीतिक शक्ति सन्तुलन, हैन, यदि राख्न सकेनन् भने त्यस्ता राष्ट्रहरूले आफ्नो भूमि गुमाएको इतिहास छ। र अहिलेको सन्दर्भमा अब करिब करिब युक्रेन त्यही अवस्थामा पुगेको छ, हैन। यसरी भन्नु, अब युक्रेनसँग नेपालको तुलना हुँदैन। यो जेलेन्स्कि बीपी कोइरालालाई आदर्श मान्ने अथवा पुष्पलाललाई आदर्श मान्ने, हैन, बनारसमा बसेका, बनारसको विश्वनाथ मन्दिर नजिक बसेका तर पशुपतिनाथलाई उखेल्नुपर्छ भन्ने बीपी र रुसका अन्वेषक 30 जना अन्वेषकहरूले जेरुसलेममा बसेर अध्ययन गरे र उनीहरूले जिसस क्राइस्ट भन्ने पात्र नै काल्पनिक भएको जो निष्कर्ष निकाले र त्यो पुस्तक जो धर्मको इतिहास, हैन, कल्चरल हिस्ट्री जो पुस्तक छ लेख तेकारोभको, जसको अनुवाद युवराज पन्थीले गर्नुभएको छ, रुसी कम्युनिस्ट पार्टीको निर्देशनमा त्यसरी रिसर्च गरेर निकालेको, हैन। त्यो विषयलाई थापी राखेर जिसस भनेको त प्रगतिशील हो र शिव भनेका त जङ्गली हुन् भनेर लेख्ने पुष्पलाल जस्ता अनुचरलाई आदर्श मान्नेहरू यी के हुन् भन्दा तिनी जेलेन्स्कि मोडलका राष्ट्रवादी हुन् र त्यही जेलेन्स्कि मोडलका डेमोक्रेटहरू। अब तपाईँले जस्तो प्रजातन्त्रको कुरा यहाँ गर्छन्, जेलेन्स्कीले अहिले युक्रेनमा 10वटा पार्टीहरूलाई प्रतिबन्ध लगाएका छन् र त्यसकारण तानाशाह हो। ट्रम्पले जे भन्यो त्यो कुरा ठिक भन्यो, जेलेन्स्कि एउटा तानाशाह हो, त्यहाँ अरू पार्टी नै छैन। जस्तो नेपालमा जसले नेपाली कङ्ग्रेसलाई प्रजातन्त्रवादी भन्छन् उसले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ भने 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको छ। यसकारण बीपी कोइराला र मातृका प्रसाद कोइराला मार्काका मान्छेहरूलाई, हैन, जसले प्रजातन्त्रवादी भन्छन् नि, त्यो त्यही जेलेन्स्कि मोडलका श्वेत आतङ्ककारी हो। यो कुरा एकदम प्रष्ट रूपमा बुझ्न जरुरी छ। नयाँ पुस्ताले यो प्रष्ट रूपमा बुझ्न जरुरी छ। यस प्रकारका, हैन, उदारवादी तानाशाहहरू अहिले जेलेन्स्कीको पक्षमा उभिएका छन्। जस्तो विगतमा शेरबहादुर छँदा पनि संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा उनले युक्रेनको पक्षमा मतदान गरे भने अहिले शेरबहादुर ओली सरकार हुँदा पनि उनीहरूले युक्रेनको पक्षमा मतदान गरेर नेकपा एमाले नामको एउटा एनजिओ गिरोह, अब यो पनि के भन्दा जेलेन्स्कि यो गिरोह पनि त्यही जेलेन्स्कि राष्ट्रवाद, हैन, त्यही जेलेन्स्कि राष्ट्रवाद नाङ्गो रूपमा बोक्न चाहिँ आइपुगेको छ, हैन। अब यहाँ अहिले के होला भने यो एमालेको एनजिओ महासङ्घको, किनभने यसको जिल्ला तहदेखि कङ्ग्रेसको त बरु जिल्ला तहमा अलिक कम छ, यो माथिका नेतृत्वहरू चाहिँ के भन्दा एनजिओ आइएनजिओसँग जोडिएका छन्, जस्तो आर्जु राणा, गगन थापा, यो खालका मान्छेहरू। तर एमालेको त जिल्ला तहदेखि एनजिओ आइएनजिओसँग जोडिएको छ। यसकारण उनीहरूले अब अमेरिकामा ट्रम्प आइसकेपछि अमेरिकाले युएसएआइडी लगायत यहाँको सङ्घीयता लगायतलाई दिने अनुदान रोकिदिएपछि, अमेरिकी एनजिओ आइएनजिओको अनुदान रोकिएपछि यस प्रकारका परजीवीहरूले उनीहरूले युरोपियन एनजिओबाट जे प्राप्त गरेका छन् र जे खाइरहेका छन्, सायद त्यसको आशामा उनीहरू युरोपियन युनियनका राष्ट्रहरूसँगै जेलेन्स्कीको पक्षमा मतदान गर्न पुगेको देखिन्छ एमालेको हकमा। यो बुझिराख्नुहोस् है, एमालेको हकमा। त्यसैले भू राजनीति, हैन, नेपाल जस्तो राष्ट्रको भू राजनीति, हैन, मा मजाक गर्नु सामान्य कुरा होइन, सामान्य कुरा होइन। अब यो अहिलेका विशेष त विद्यार्थी राजनीतिबाट आएका गुन्डाहरूलाई, हैन, तिनमा न विचार छ, न चिन्तन छ, न अहिलेको भू राजनीति बुझ्न सक्ने क्षमता छ। त्यसैले मैले भने विद्यार्थी राजनीतिबाट पार्टीको केन्द्रीय राजनीतिमा आएका गुन्डा प्रवृत्तिका यी सुकुल गुन्डाहरूले के बुझ्न जरुरी छ भने 15 सालमा पनि बीपी कोइरालाको 2/3 थियो, हेक्का रहोस्, राजा महेन्द्रसँग केही पनि थिएन, 2/3 बीपी कोइरालासँग थियो भने यता प्रहरीमा कङ्ग्रेसको प्रभाव थियो हैन, भने सेनामा राणाहरूको प्रभाव थियो। त्यो एउटा एकीकरणको लिगेसी राजा महेन्द्रसँग एकमात्र थियो, त्यो एकीकरणको लिगेसी थियो, त्योभन्दा बढी चाहिँ केही पनि थिएन। तर बाध्यात्मक अवस्थामा त्यो जिम्मेवारी लिएको इतिहास नबिर्सदा हुन्छ हैन। राजा ज्ञानेन्द्रलाई निर्वाचन लड्न भन्ने वामदेव गौतम जस्ता सुन तस्करहरूले यो इतिहास हेक्का राख्दा हुन्छ हैन। वामदेव जस्ता सुन तस्करहरूले सुझाव केपी ओलीलाई दिँदा हुन्छ। किन अहिलेको भू राजनीतिक अवस्था, चीन रुस रणनीतिक साझेदारी रूपमा अगाडि गइरहेको अवस्था, ब्रिक्समा रुस चीन र भारत एक ठाउँमा रहेको अवस्था र युक्रेनको सन्दर्भमा चीन र भारत तटस्थ बसेको अवस्था, यो अवस्थामा नाटोलाई भित्र्याएर हैन छिमेक रुससँग जेलेन्स्कि जो युद्ध भूमिमा युक्रेनलाई उसले धकेलिरहेको थियो र युक्रेनी जनतालाई उसले होमिरहेको थियो, त्यो युक्रेनको पक्षमा मतदान गर्ने ओलीलाई वामदेव गौतम जस्ता सुन तस्करले सल्लाह दिँदा हुन्छ। त्यो राजा ज्ञानेन्द्रलाई होइन चुनाव लड्ने सल्लाह। हेक्का रहोस्, एकीकरणको लिगेसी मजाक होइन हैन, मजाक होइन। र वामदेव प्रवृत्ति अथवा शङ्कर पोखरेल प्रवृत्तिसँग हेक्का राख्नु, विद्यार्थी राजनीति भएर इन्डियन एम्बेसीको भत्ता पानी खाने गरेर राजनीति गरे जस्तो होइन हैन। संसारमा एकीकरणका लिगेसीहरूको आफ्नै अर्थ र महत्त्व रहन्छ, त्यो पछिसम्म रहन्छ। राज्य व्यवस्था त परिवर्तन भइरहन्छन्, धेरै राज्य व्यवस्थाहरू परिवर्तन भएका छन्। जस्तो अफगानिस्तानमा पनि जब तालिबानको पतनपछि जाहिर शाहलाई राजा हुन भनिएको थियो, उहाँले राजा हुन नमान्नु भएको होइन। यो चुनाव लड्न धम्की दिने यस खालका गुन्डाहरू होइन, यस खालका गुन्डाहरू जस्तो दरबारका पुरेतका छोरा एकजना छन् रघुजी पन्त, उनको बाउ दरबारको पुरेत होइन, माधव नेपालको बाउ द्रोण शमशेरदेखि लिएर दामोदर शमशेरहरूको पुरेत होइन। यस प्रकारका बाउले पुरेतै गर्ने, छोराहरू चाहिँ के भन्दा इन्टेलिजेन्स एजेन्सीमा भर्ना हुने, यस खालका पाखण्डीहरूले हेक्का राख्न जरुरी छ। राम्रो गरी हेक्का राख्नुहोस् इतिहास। र सेनाभित्रको दरबार हत्याकाण्ड गराउने डिप स्टेटले चलाएका माओवादी आतंककारीहरू र युएसएड आइडीको कर्मचारी पुष्पकमल दाहाल जस्ता पात्रहरू, अर्थात् सांस्कृतिक राजा भन्ने बाबुराम भट्टराई जस्ता पात्रहरूले पनि हेक्का राख्नु। राजतन्त्र पुनर्स्थापना हुन्छ हुँदैन त्यो दोस्रो कुरा हो हैन, किनभने अहिलेको सेनाको सुरक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना हुन सक्दैन हैन। 2058 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सेनाको सुरक्षा कवचबाट राजतन्त्र पुनर्स्थापना हुन सक्दैन हैन। त्यसको लिगेसीको एउटा महत्त्व रहला पछिसम्म, त्यो एउटा पार्ट छ। तर अहिलेका पार्टीहरूको समाप्ति त्यो निश्चित छ। त्यो कम्बोडियाको इतिहास हेर तिमीहरूले हैन, कम्बोडियामा पनि यस्तै थियो, लोन नोलले कसको विकल्प छ र भनेका थिए हैन। प्रचण्ड जस्तै आतङ्कवादको पृष्ठभूमिबाट आएका पोलपोटले पनि सत्ता केही समय रहे हैन, पोलपोट पनि सत्तामा केही समय रहे, उनले पनि मेरो विकल्प छैन भन्ने सोचेका, तर समाप्त भयो त्यो। लोन नोलको सेना पनि समाप्त भयो, आतङ्ककारी पोलपोटको सत्ता पनि समाप्त भयो र कम्बोडियामा पुरानो राजतन्त्र सीमानुक मोडलमा आएर नयाँ फ्रेमवर्कबाट कम्बोडिया अगाडि बढ्यो। यो इतिहास बुझ्न जरुरी छ हैन। यो इतिहास यहाँका बेबी किङ, कल्चरल किङ हैन र संवैधानिक राजतन्त्र भन्नेहरू, 47 को संविधान भन्नेहरू, बीपीलाई महामानव भन्नेहरू र बीपी जस्तो श्वेत आतङ्ककारीलाई आदर्श मान्नेहरूले यो कुरा हेक्का राख्न जरुरी छ। त्यसकारण जेलेन्स्कि राष्ट्रवाद मैले भने जेलेन्स्कि अब अहिलेको नेपालको सन्दर्भ के हो भने एकातर्फ अहिलेको भूराजनीतिक शक्ति सन्तुलन कायम गर्दै जेलेन्स्कि राष्ट्रवादबाट हैन नेपालको रक्षा गर्नु र अर्कोतर्फ लोकतन्त्रको नाममा आएका हैन लोकतन्त्र र प्रजातन्त्रको नाममा विशेष त युएसएआईडीको लगानी र अमेरिकी डिप स्टेटको मिसनरी अन्तर्गत जसरी टर्कीमा कमालवादी आन्दोलन भयो, त्यसै किसिमले 62 जसरी युक्रेनमा को मैदान विद्रोह मार्फत जेलेन्स्कि खडा गरिए, त्यसै गरी 62-63 को नेपालको आन्दोलन टर्कीको कमालवादी र युक्रेनको मैदान विद्रोह जस्तै हो। त्यो ठ्याक्कै त्यो जेलेन्स्कि मोडलको नेतृत्व स्थापित गर्नका निमित्त ल्याइयो। त्यसकारण टुसाउँदै गरेका जेलेन्स्कीहरू हैन, टुसाउँदै मैले यो शब्दावली मैले एकजना सीमाविद अध्येता रतन भण्डारीको यो शब्दावली मैले सापट लिएँ। टुसाउँदै गरेका नेपाली नव जेलेन्स्कीहरू चाहे रवि लामिछाने हुन्, चाहे ज्ञानेन्द्र शाही र रविन्द्र मिश्र मार्काहरू हुन्, चाहे गगन थापा र विश्वप्रकाश मार्काहरू हुन्, काङ्ग्रेसतिर हेर्ने हो भने यस मार्काका नव जेलेन्स्कीहरू र यो जेलेन्स्कि राष्ट्रवादलाई आफ्नो आदर्श मान्नेहरूले हेक्का राख्न जरुरी छ र तिमीहरूको अन्त्य कसैले पनि रोक्न सक्दैन। तर यसको विकल्प मैले भने यसको विकल्प 58 ज्येष्ठ 19 को दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको र विशेष त युवराज दिपेन्द्रलाई राक्षसीकरण गरेर उनलाई हत्यारा साबित गर्नका निमित्त प्रयत्नरत दरबार वरिपरि र सेनाको माओवादी हिंसा चलाउने गिरोहको रक्षा कवचको रूपमा राजतन्त्र पुनः स्थापना हुन चाहिँ सक्दैन। जेलेन्स्कि राष्ट्रवादीहरूले यो कुरा बुझ्नु होला। जेलेन्स्कि राष्ट्रवादीहरूले अर्को बुझ्नुपर्ने कुरा के छ भने जस्तो भारतले जुन रूपमा नेपालको राष्ट्रिय स्वाधीनतामाथि उसले दखल दिन खोजेको थियो, 2019 सालमा चीनका रक्षा मन्त्री मार्शल चेङ्गी आएर नेहरूलाई दिएको थ्रेट अहिलेका जेलेन्स्कीवादीहरूलाई कति याद छ हैन? अनि कोशी सम्झौता ठिक थियो, कोशीमा ड्याम बाँधेर माछा पालेर चाहिँ नि के भन्दा माछा पाल्नुपर्छ, त्यहाँको जमिन डुबेर केही हुन्न भन्ने एमसिसीको चौकीदार र श्वेत आतङ्ककारी हैन बीपी कोइराला जस्ता तानाशाहलाई आदर्श मान्ने श्वेत आतङ्ककारीहरूले जो यहाँ एउटा कन्सपिरेन्सी थ्योरी प्रयोग गरेका छन्, यदि 7 सालपछि इन्डियन सेना नआएको भए चीनले नेपाल पनि के भन्दा चिनिया जनमुक्ति सेनाले नेपाल पनि उसले चाहिँ के भन्दा आफ्नो नियन्त्रण रेखाभित्र पार्न सक्थ्यो भने यो एउटा कन्सपिरेन्सी थ्योरी हो हैन। र यस खालका अनुचरहरूले हेक्का राख्न जरुरी छ। भारतले नेपालको सार्वभौमिकतामाथि हैन नेहरूले आँखा लगाइसकेपछि 2019 सालमा मार्शल चेङ्गीले दिएको थ्रेट चाहिँ हेर्न जरुरी छ है। त्यसले इतिहासलाई हैन इतिहासलाई यहाँका जेलेन्स्कि राष्ट्रवादको एजेन्डा बोकेकाहरूको ऐतिहासिक पृष्ठभूमिलाई हामीले यो रूपमा चाहिँ हेर्नुपर्छ। त्यसैले नेपालको सन्दर्भमा पृथ्वीनारायण शाहको दिव्योपदेश हैन, पृथ्वीनारायण शाहको दिव्योपदेश उत्तरको मित्रसँग घा राख्नु, दक्षिणको हैन दक्षिणको बादशाहसँग होसियार, किनभने भारतका काला अङ्ग्रेजहरूमा स्वाधीनताको कुनै पनि गन्ध छैन अहिले पनि। त्यो ब्रिटिशकालीन ह्याङ, त्यो मुगलकालीन ह्याङबाट उनीहरू चाहिँ बाहिर निस्कन सकेका छैन हैन। त्यसले पृथ्वीनारायण शाहको दिव्योपदेश र योगी नारायणनाथको वैदिक समाजवाद त्यही नै नेपालको मार्गदर्शन। यदि यो मार्गलाई हैन, यदि यो मार्गलाई जङ्गबहादुर राणाको लिगेसीकोबाट आएको सेनाले स्वीकार्दैन भने उसको विघटनलाई कसैले पनि रोक्न सक्दैन। त्यो कम्बोडियामा जस्तो विघटन हुन सक्छ। समय लाग्ला, समय चाहिँ केही समय चाहिँ लाग्न सक्छ। त्यसले इतिहास पुरानै रूपमा दोहोरिँदैन।
इतिहास के भन्दा नयाँ फेनामेनामा देखा पर्छ, हैन। हिस्ट्री जहिले पनि उही पुरानै रूपमा चाहिँ कहिले पनि दोहोरिँदैन। जस्तो कम्बोडियामा नरोदम सिमानुक पुरानै रूपमा दोहोरिनु भएन, जस्तो बेलायतमा राजतन्त्र पुरानै रूपमा आएन र नेपालमा पनि पुरानै रूपमा त्यो सम्भावना छैन। त्यो के भन्दा नयाँ फेनामेनामा आउने है, त्यो तत्कालीन भू राजनीतिक परिवेश अनुसार, हैन, तत्कालीन भू राजनीतिक परिवेश अनुसार उसको व्यवस्थापन त्यही अवस्थामा हुने कुरा। त्यसले नेपाल जस्ता साना राष्ट्रहरूले जेलेन्स्कि राष्ट्रवादबाट बुझ्नुपर्ने कुरा यो हो, हैन। जेलेन्स्कि राष्ट्रवादबाट बुझ्नुपर्ने कुरा यो हो। र जेलेन्स्कि राष्ट्रवाद राष्ट्रियताको रक्षाको दृष्टिकोणले अत्यन्त खतरनाक हुन्छ। त्यो अहिले युक्रेनले देखाएको छ। त्यसैले युक्रेनको लडाइँ, युक्रेन र रुसको लडाइँ त्यो युक्रेनसँग होइन, त्यो नाटोसँगको लडाइँ हो, हैन। त्यो अमेरिकनले गरेको बेइमानी सन् 1991मा तत्कालीन सोभियत सङ्घ विघटन हुँदा त्यति बेलाका राष्ट्रपति मिखाइल गोर्बाचोभ र अमेरिका बीच जुन सम्झौता भएको थियो, वार्सा सङ्गठन पनि विघटन गर्ने र नाटो पनि विघटन गर्ने, तर नाटो विघटन गर्नुको सट्टा स्वयं सोभियत सङ्घबाट विघटन भएका गणराज्यहरूमा विस्तार गर्ने क्रममा जब युक्रेनसम्म आयो, युरोपियन, हैन, युरोपियन युनियनदेखि लिएर अमेरिकन डिप स्टेटले जब युक्रेनसम्म ल्यायो, त्यसको प्रतिरोध थियो पुटिनको। त्यसकारण युद्ध, हैन, युद्ध अमेरिकन डिप स्टेटले निम्त्याएको थियो। यो युद्ध चाहिँ के भन्दा पुटिनले निम्त्याएको युद्ध होइन, तर यहाँका तथाकथित जेलेन्स्कि राष्ट्रवादीहरू यो पुटिनले निम्त्याएको युद्ध भन्दैछ। त्यसकारण यो कुरा आम जनसमुदायले बुझ्न चाहिँ जरुरी छ। र नेपालको सन्दर्भमा जस्तो राष्ट्रियता र उदारवाद सँगसँगै जान सक्दैन, उदारवादले कहिले पनि राष्ट्रियताको एजेन्डा बोक्दैन, यो बुझिराख्नुहोस्। र राष्ट्रियता, प्रजातन्त्र र उदारवादी समाजवाद पनि कहिले चाहिँ सँगसँगै जान सक्दैन। त्यसकारण राष्ट्रियता र उदारवादको एजेन्डा बोक्नेहरू त्यो त्यही जेलेन्स्कि राष्ट्रवाद हो। यो कुरा बुझिराख्नुहोस्। त्यसकारण हामीले हेर्दा एजेन्डामा हेर्नुपर्छ र अब नेपाली जनताले यो जेलेन्स्कि राष्ट्रवादलाई पनि यहाँबाट सफाया गर्नुपर्ने अवस्था चाहिँ आएको छ। त्यसैले अहिले जो राजतन्त्रको ब्यानरमा देखिएका छन् त्यो त्यही जेलेन्स्कि राष्ट्रवादीहरू हुन्, हैन, त्यो त्यही जेलेन्स्कि राष्ट्रवादीहरू हुन्। र त्यसदेखि आम नेपाली जनसमुदाय सचेत बन्न चाहिँ जरुरी छ। र यसबाट पुर्खाले जोगाएको यो राष्ट्रलाई, हैन, हामीले पनि जोगाउनु पर्ने जिम्मेवारी तपाईँ हामी सबै आम जनसमुदायको काँधमा आएको छ। जस्तो जेलेन्स्कीको त के छ र, अब भाग्छ, हैन। आज युक्रेनमा 1 करोडभन्दा बढी विस्थापन भए, त्यो परिवार छिन्नभिन्न भयो। अब त्यहाँको 2 लाखभन्दा बढी सेनाको चाहिँ मृत्यु भइसकेको छ, हैन, तहस नहस छ, हैन। जेलेन्स्की त भोलि के भन्दा भागेर युरोपतिर गएर पनि शरणार्थी भएर चाहिँ बस्न सक्छ नि, तर जनता त त्यहाँका जनताले दुःख पाए नि। त्यसकारण यस्ता कमेडियनहरू, हैन, यस्ता कमेडियनहरू अहिले जो नेपालको राष्ट्रिय राजनीतिमा देखिएका छन्, विशेष गरेर विद्यार्थीको गुन्डा राजनीतिबाट आएकाहरू, त्यसबाट आम नेपाली जनसमुदाय सचेत रहन जरुरी छ। र यस प्रकारको जेलेन्स्कि राष्ट्रवादलाई जनताले बुझेर समाप्त गर्नु अहिलेको आम जनसमुदायको जिम्मेवारी हो। किनभने यदि त्यस्तै कमेडियनहरू सत्ताको केन्द्रमा आए, भू राजनीतिक शक्ति सन्तुलनलाई कायम नराख्ने, जस्तो विगतको बीपी कोइराला जस्तो एउटा कमेडियन, हैन, त्यस्तै कमेडियनहरू नेपालको राष्ट्रिय राजनीतिको केन्द्रमा आयो भने यस प्रकारको दुर्घटना हुन सक्छ। त्यसैले अहिलेको जेलेन्स्कि नेसनलिजमलाई त्यही रूपमा बुझ्नुपर्दछ। धन्यवाद।